कालो बेसार
कालो बेसार।
यो कसरी पर्छ कालो बेसार?
किलोको 1500। के भन्छ अरे?
खानेकुरामा यो तरकारीहरू मात्रै राखेर खाने होइन होला यो त।
होइन, बिहान बिहान हजुरले बिहान बेलुका दुई टाइम खान सक्नुहुन्छ।
कुन बेला खाने?
प्रेसर हाई छ भने, प्रेसर ठिक्क छ भने चाहिँ एक टाइम लिनुहोस् बिहान।
संखुवासभाको भोटखोला, सङ्खुवासभाको भोटखोलासँग सम्बन्धित केही उत्पादनको कुरा
राशिदीले नमस्कार, म सोनु भोटे, म चाहिँ सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिकाबाट प्रतिनिधि गर्दैछु।
है।
ए
मेरो चाहिँ के के छ भन्दाखेरि यो चौरी गाईको घिउ, चौरी गाईको घिउ, अनि यो कालो बेसार यो भयो, कालो बेसारको पाउडर यो भयो।
यो कालो बेसार भने के हो?
कालो बेसार भनेको चाहिँ यो एन्टी क्यान्सर भन्छ खासमा। यो हाम्रो प्रेसर हाईलाई, सुगरलाई, थाइरोइडलाई एकदम राम्रो। यो राम्रो कब्जियतहरू भयो तातो पानीमा फिटेर सानो चम्चाको बिहान बिहान हजुरले बिहान बेलुका दुई टाइम खान सक्नुहुन्छ।
के गरेर खाने त नि? तातो पानी कुन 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 बेला खाने?
प्रेसर हाई छ भने, प्रेसर ठिक्क छ भने चाहिँ एक टाइम लिनुहोस् बिहान, एकदम राम्रो हुन्छ।
ए
पेटहरू गडबडी भयो भने, कालो बेसार भन्छ नि, ब्ल्याक टर्मिक, कालो हलेदो पनि भन्छ यो।
कालो
हजुरले यो रोप्न नि सक्नुहुन्छ, यो एकदम राम्रो।
यो राम्रो गर्छ यसले।
यो हजुरले यो गुगलमा नि सर्च गरेर हेर्न सक्नुहुन्छ, युट्युबहरूमा।
यो रोप्ने, रोप्यो भने हुन्छ।
हजुर, यो रोप्यो भने यो चाहिँ टुसा टुसा छ नि त, रोप्न सक्नुहुन्छ।
ल ल, यो रोप्ने गरेर लैजाऊ त, यो कुन चाहिँ राम्रो हुन्छ ल भन्नुहोस्।
अब हजुरलाई तत्कालै खाइहाल्नलाई यही पनि मिल्छ, यो काटकुट गरेर खानलाई, यो रोप्नलाई त योहरू छ, राम्रो छ सर, यस्तो राम्रो छ नि।
होइन, रोप्ने के रोप्ने, खाना यस्तो लैजान्छु बरु।
यो टुसा आएको यो बिउ नै हो। विशेष गरी मैले यो काठमाडौँमा चाहिँ बिउको लागि एकदम धेरै चाहिने भएर चाहिँ
ल धेरै परेन, माथि त्यति रोप्नु
यसरी अहिलेसम्म आइपुग्दै गर्दा हामीले
कालो बेसार, कालो बेसार
यो के हो?
कालो बेसार
सानो टुक्रा मलाई दिनु लगिराख्नु त घरमा। यो कसरी पर्छ कालो बेसार?
किलोको 1500।
गाउँघरमा त यति खेर जान्छ भन्छन् होइन, हजुरले बेचिरहनु भएको रहेछ 1500मा, पत्याउँदैनन् फेरि।
पुरै।
हामीले धेरै राखेका थियौँ हजुरको भिडियो, बिक्री हुँदैन, यो नचाहिने कुरो वाहियात कुरो भनेर धेरैले कमेन्ट गर्नुभयो।
हो हजुर, यो यस्तो नि त, यो फेरि कस्तो भन्दाखेरि ठाउँले नै डिफ्रेन्ट पार्छ।
कालो बेसार पाउँदैन।
किन भन्दाखेरि काठमाडौँमा पनि फल्छ नि, धान फल्छ, चामल के भन्छ अरे
तर खानेकुरामा यो तरकारीहरू मात्रै राखेर खाने होइन होला यो त।
होइन।
यो केमा खाने?
त्यतिकै खाने।
अनि हाम्रो चाहिँ यो ठाउँ अनुसार डिफ्रेन्ट। हाम्रो चाहिँ एकदम यो 4000देखि 4500 मिटरको अग्लोमा फलेको, त्यो पनि हावापानी एकदम शुद्ध, अनि माटो त्यस्तै, त्यो ठाउँले नै डिफ्रेन्ट पार्छ।
ल ल ल,
यो केमा खाने हो बहिनी?
काठमाडौँ हजुर,
यो खाने केमा?
यो हजुरले यो आलु लिनुभयो भने काटकुट गर्नुहोस्, अदुवा जस्तै बोइल गर्नु, उमाल्नु तातो पानीमा, त्यसको रस पिउनुहोस्। पाउडर लिनुहुन्छ भने एक गिलास पानी तताउनुहोस्, सानो चम्चाको एक चम्चा लिनुहोस्, फिट्नुहोस्, लिनुहोस् हजुर, एकदम राम्रो हुन्छ।
पिसवारै हो है यो।
हजुरलाई कति राख्नु? एक पाउ?
हुन्छ एक।
यसरी अहिले हालसम्म हामीले विशेष गरी ताप्लेजुङको मैयाखोला, तेह्रथुमको म्याग्लुङ र इलामको इलाम नगरपालिका हुँदै सङ्खुवा।